जवाब दिने भनेको हो। प्रधानमन्त्री सचिवको नआउँदाखेरि।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अर्को साता भारत जाँदै को कोसँग हुँदैछ भेटवार्ता। भित्रभित्रै भारतले चाहन्छ रविलाई प्रधानमन्त्री बनाउन। बालेन शाहको अटरेपनले आफूलाई समस्या। गृह मन्त्रालयमा छिट्टै सुदन गुरुङको हुँदैछ दोस्रो ओरिङ। कसरी हुँदैछ गृहमन्त्रीमाथि लागेको सम्पत्तिको छानबिन, यसबारेमा पनि विशेष अपडेट। राजसभा सभापति रवि लामिछानेको दिल्ली यात्रामा कूटनीतिक चासोको केन्द्र। रवि छुट्टिनन्, जीवी भेटिएनन्, राजसभामाथि सङ्कटको बादल। लज्जास्पद हारपछि भण्डारीको पुनरावलोकन किन? विद्यादेवी भण्डारीले कब्जा गर्न सक्लिन् त नेकपा एमाले? पोखरा बस पार्क क्षेत्रका संरचना हटाउन दोस्रो सूचना, 15 दिनभित्र खाली गर्न पोखरा महानगरपालिकाको निर्देशन। 24 घण्टामा 4,69,000 राजस्व सङ्कलन, 1841 सवारी साधन ट्राफिकको कारवाहीमा। सचिवालयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रश्न, मलाई कुन विधिबाट हटाउने दम छ, हटाएर देखाउनुहोस्। आगामी बजेटमा कर्मचारी तलब 15% बढ्ने, श्रेणीगत पुनर्संरचना सहित नयाँ व्यवस्था, कसको कति हुन्छ त अब मासिक तलब? आजको समाचारमा 18 गते राजसभा सभापति रवि लामिछाने भारत भ्रमण जाने चाँजोपाँजो मिलाउँदै परराष्ट्र मन्त्रालय। नेकपा एमाले सचिवालय बैठकमा ओलीको बहिर्गमनको आवाज जोडतोडले सुनिँदा नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल र सचिव महेश बस्नेत रक्षात्मक बन्दै सहकारी कर्मचारीको तलब बढाउन सिफारिस सरकार तयार भएपछि यसपालि तलब झनै दोब्बर बढ्ने संकेत। भदौ 24 घटनाबारे गगनकुमार थापाको माग, न्यायिक आयोग गठन र मानव अधिकार प्रतिवेदन सार्वजनिक गर्न आग्रह। ममाथि कुनै राजनीतिक दबाव छैन रवि लामिछानेको भनाई। मधेस केन्द्रित दल 8 वर्षपछि मधेसको सत्ता बाहिर उछिटिए। भिभिआइपी उपचार प्रधानमन्त्री प्रधान न्यायाधीशको कोर्टमा नेकपा एमालेको रकम फिर्ता पनि परीक्षण हुने बाटोमा। आफ्नै सारथीको घेराबन्दीमा परे केपी ओली पार्टीमा खुला विद्रोहको संकेत। प्रचार खर्च फिर्ता गर्ने नेकपा एमालेको निर्णय। ओली, झलनाथ खनाल, रामवरण यादवले राज्यकोषमा बुझाउने करिब 3.5 करोड कहाँबाट आयो? नेकपा एमाले पुनर्निर्माणका लागि ओली मात्र होइन, पुरै पुरानो नेतृत्व अन्त्य आवश्यक रहेको एमालेका नेताहरूको भनाई। विद्यादेवी भण्डारी र प्रचण्ड बीच भित्रभित्रै यस्तो हुँदैछ साँठगाँठ। ओलीलाई गलत्याएर भने निकाल्ने तयारी यस्तो छ। रवि लामिछाने बन्न सक्छन् भावी प्रधानमन्त्री, भारतले चाहेको छ यस्तो। न्यायाधीश नियुक्तिको शुल्क राजनीतिक संरचनाले बल्झियो कि कमजोर नेतृत्वले, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। र बहुसंख्यकले राजीनामा मागेपछि ओलीले दिए कडा जवाब, गुन्डुमा झन्डै हात हलालको अवस्था। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारी कर्मचारीहरूको तलब बढाउन सिफारिस गरिएको छ। मुख्य सचिव सुमन राज अर्यालको अध्यक्षतामा रहेको तलब भत्ता पुनरावलोकन समितिले आगामी आर्थिक वर्षका लागि कर्मचारीहरूको तलब बढाउन सरकारलाई सिफारिस गरेको हो। समितिले हाल मुलुकमा देखा परेको महँगी र मौजुदा ऐनमा गरिएको व्यवस्थालाई टेकेर सरकारी कर्मचारीहरूको न्यूनतम र अधिकतम तलबको सीमा तोक्न पनि सरकारलाई सुझाव दिएको छ। समितिले तल्लो तह कार्यालय सहयोगीका कर्मचारीको तलब 27% वृद्धि गर्न सिफारिस गरेको छ। त्यस्तै समितिले सबैभन्दा माथिल्लो तह मुख्य सचिवका कर्मचारीको तलब 56.71% वृद्धि गर्न सिफारिस गरेको छ। अर्थात् हाल 27,612 रुपियाँ तलब रहेको कार्यालय सहयोगीको तलब 35,000 र 77,211 रुपियाँ रहेको मुख्य सचिवको तलब बढाएर 1,21,000 रुपियाँ पुर्याउन सिफारिस गरिएको छ। यसअघि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले 2079-80 कर्मचारीको तलब 15% बढाएका थिए। त्यसयता कर्मचारीको तलब बढेको छैन। गत वर्ष कर्मचारीको तलब वृद्धि गरिने भए भनिए पनि राजस्वले धान्न नसक्ने भन्दै सरकारले तलब वृद्धि गर्ने तयारीबाट पछाडि हटेको थियो। तर यसपटक भने कर्मचारी तलब वृद्धि हुने सम्भावना रहेको अर्थ मन्त्रालयका अधिकारीले बताएका छन् भने यतिखेर कर्मचारीहरूमा पनि उत्साह देखिएको छ, जसले गर्दा कर्मचारीहरूलाई ठूलो राहत मिल्ने पक्का पक्की भएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
सुदन गुरुङ फेरि गृहमन्त्रीका रूपमा सिंहदरबार फर्किने भएका छन्। छानबिन समितिको प्रारम्भिक अनुसन्धानमा आरोप पुष्टि हुने आधार नदेखिएपछि प्रधानमन्त्री बालेन शाहले गुरुङलाई पूर्ववत जिम्मेवारीमा फर्काउने भएका हुन्। केही दिनभित्रै गुरुङले गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्ने तयारी थालेका छन्। स्रोत नखुलेको सम्पत्तिबाट सेयर खरिद गरेको तथा विवादास्पद व्यवसायी दीपक भट्टसँग व्यवसायिक साझेदारी रहेको भन्दै विरोध भएपछि मन्त्री भएको 26 दिनमा गुरुङले गत 9 वैशाखमा पदबाट हात धुएर राजीनामा दिनु परेको थियो। उनी 13 चैत्रमा गृहमन्त्रीमा नियुक्ति भएका थिए। छानबिन समितिको प्रारम्भिक अनुसन्धानमा कुनै पनि कैफियत देखिएन। चर्चा भए जस्तो ठूलो कारोबार पनि रहन्छ। प्रधानमन्त्री निकट स्रोतले दिएको जानकारी अनुसार कानुन विपरीत काम गरेको पुष्टि नभएकाले फेरि सुदनलाई गृहमन्त्रीको जिम्मेवारीमा ल्याउने तयारी भएको छ। गृह मन्त्रालयको जिम्मेवारी हाल प्रधानमन्त्री बालेन शाह आफैले सम्हालिरहेका छन्। प्रधानमन्त्रीका रूपमा शाह जवाब दिन उपस्थित नभएको भन्दै सांसदहरूले विरोध गरेपछि प्रतिनिधिसभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक नै स्थगित भएको थियो। प्रतिनिधि सभामा पनि विपक्षीले गृहमन्त्री नियुक्ति नगर्नुको कारणबारे प्रधानमन्त्री बालेन शाहका जवाब माग्दै आएका छन्। शाहले सुदन गुरुङको छानबिन समितिको प्रतिवेदन कोरेका थिए। छानबिनले दोषी औलाए विकल्प खोज्ने र कसुर नदेखिए पुनः गृहमन्त्रीको जिम्मेवारी दिने मनस्थितिमा प्रधानमन्त्री बालेन शाह थिए। सुदन कैलालीको टेकापुर स्थित सशस्त्र प्रहरी बल राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालयमा तालिमका क्रममा बेहोस भएर उपचारका लागि ल्याइएका जवानहरूको स्वास्थ्य अवस्था बुझ्न शनिबार सशस्त्र प्रहरी अस्पताल बलम्बु पुगेका थिए। त्यसक्रममा उनलाई गृहमन्त्रीकै सरह व्यवहार गरिएको थियो। गुरुङलाई सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेल सहित उपचारमा संलग्न चिकित्सकहरूले उपचाररत जवानहरूको पछिल्लो स्वास्थ्य अवस्थाबारे जानकारी गराएका थिए। गत 28 वैशाखको मन्त्री परिषद बैठकले गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न भन्दै एक समिति गठन गरेको थियो। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष रहेको समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधीश वक्ता अच्युतमणि नेउपाने सदस्य रहेको 3 सदस्यीय समिति गठन गरेको थियो। समितिलाई सुदन गुरुङले सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन गरी छानबिन गरी 15 दिनभित्र सुझावसहित प्रतिवेदन बुझाउने कार्यादेश दिएको थियो। समितिले पाएको म्याद सकिन केही दिन मात्रै बाँकी छ। तोकेकै समय सीमाभित्र सरकारलाई प्रतिवेदन बुझाउने तयारी रहेको एक समिति सदस्यले जानकारी दिएका छन् भने जसले गर्दा अन्तत सुदन गुरुङ अन्तत गृहमन्त्रीमा फर्किने पक्कापक्की भएको छ। आज नभए भोलि या पर्सिभित्र उनी गृहमन्त्रीमा पुनर्नियुक्ति हुने भएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राज्यबाट प्राप्त सेवा सुविधा त्याग्दै पुनः सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि नेपाली राजनीति फेरि तरङ्गित बनेको थियो। काठमाडौँमा आयोजित भव्य कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा सयौं नेता कार्यकर्तामाझ उनले एमाले राजनीतिमा फर्किने घोषणा गर्दा राष्ट्रिय सभागृह तालीको गडगडाहटले गुन्जिएको थियो। 2082 असार 14 गते मदन भण्डारीको जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रममा गरिएको उक्त घोषणाले नेकपा एमाले भित्र लामो समयदेखि दबिएको शक्ति सङ्घर्षलाई सतहमा ल्यायो। त्यसपछि एमाले स्पष्ट रूपमा दुई धारमा विभाजित देखियो। एकातिर ओली नेतृत्व र अर्कोतिर भण्डारी पक्ष। भण्डारी गएको नेकपा एमालेको महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्न चाहन्थिन् भन्ने चर्चा व्यापक थियो। तर पार्टीभित्र शङ्कर पोखरेल, विष्णु रिमाल, भानुभक्त ढकाल, सूर्य थापा लगायत ओली निकट नेताहरूले उनलाई निषेध गरेर गर्ने रणनीति अपनाएको आरोप लाग्दै आयो। उनको नवीकरण गरिएको पार्टी सदस्यता नै होल्डमा राखिनु त्यसको संकेत मानियो। त्यति मात्र होइन, भण्डारी निकट मानिएका ईश्वर पोखरेल, कर्ण थापा, सुरेन्द्र पाण्डे लगायत लामो समयदेखि पार्टीमा योगदान दिएका नेताहरू क्रमशः पाखा लाग्दै गए। आलोचना गर्ने, फरक मत राख्ने र नेतृत्वप्रति प्रश्न उठाउनेहरूलाई अवसरबाट वञ्चित गर्ने प्रवृत्तिले एमाले भित्र गम्भीर निराशा पैदा गर्यो। एक समय जनधार, सङ्गठन र अनुशासनका कारण शक्तिशाली मानिएको एमालेमा अहिले गुटबन्दी, अवसरवाद र नेतृत्व केन्द्रित संस्कृतिले जरा गाडेको देखिन्छ। पार्टी महाधिवेशनमा जिल्लाको पदाधिकारी वा सचिवालय सदस्य समेत नभएका व्यक्तिहरूलाई केन्द्रीय सदस्य बनाइँदा सङ्गठनभित्र असन्तोष चुलियो। योग्यता र योगदान भन्दा चाकडी र निष्ठालाई प्राथमिकता दिएको आरोपले नेकपा एमालेको सांगठनिक संरचना कमजोर बन्दै गयो। यसको प्रत्यक्ष असर गत फागुन 21 को सम्पन्न भएको निर्वाचन परिणामले देखाएको छ। 2079 सालको स्थानीय तह निर्वाचनमा धरान जस्तो एमालेको बलियो पकड रहेको उपमहानगरपालिकामा कमजोर रणनीति र उम्मेद्वार चयनका कारण हर्क साम्पाङको उदय सम्भव भयो। नेकपा एमाले आफ्नै जनधारको भावना बुझ्न नसक्दा स्वतन्त्र राजनीतिले स्थान पायो। 2079को कमजोरीलाई 2082 को निर्वाचनमा पनि दोहोर्याउँदा नेकपा एमालेको यो हविगत भएको हो। भोजपुरका ध्रुव राईलाई महाधिवेशन प्रतिनिधिबाट वञ्चित गरिँदा उनी वैकल्पिक राजनीतिक धारतर्फ आकर्षित भए। उनी श्रम संस्कृति पार्टीको राजनीतिक अभियानमा आबद्ध हुँदै नेकपा एमालेकै प्रभावशाली नेता शेरधन राईलाई पराजित गर्न सफल भएका थिए। तर पछिल्लो समयमा नेकपा एमाले भित्र यतिखेर निकै ठुलो विद्रोहको सङ्केत देखिएको छ। यतिखेर ओलीको विकल्प खोज्न थालिएको छ भने यसमा विद्यादेवी भण्डारीको सक्रियता छ, जसले गर्दा पनि एमाले भित्र अब वार की पारको लडाईँ सुरु हुने भएको छ। सचिवालय बैठकमा केपी शर्मा ओलीको जोडतोडले राजीनामा मागिएको छ। यसले अब नेकपा एमालेमा नयाँ नेतृत्व आउनुपर्ने भाव बलियो रूपमा उठिरहेको छ, किनकि ओलीलाई कुनै पनि हालतमा विस्थापित गर्न आफ्नै विश्वासिला पात्र नै अगाडि सारिएका छन्, जसले गर्दा अब एमाले भित्र विद्यादेवी भण्डारीको पकड बलियो मान्न सकिन्छ। प्राप्त समाचार अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो हट भनी छाडेका छैनन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना विरुद्ध जति गतिविधि भए पनि पद नछाड्ने प्रष्ट जवाब दिएका छन्। ओली निवास भक्तपुरको गुन्डुमा बसेको सचिवालय बैठकमा महासचिव शङ्कर पोखरेल सहित नेताहरूले चुनावी परिणाम लगायतका विषयलाई लिएर पार्टी पुनर्गठन गर्नुपर्ने धारणा राखेका थिए। उनीहरू अब ओलीको नेतृत्वमा एमाले चल्न नसक्ने भन्दै मार्ग प्रशस्त गर्न आग्रह गरेका थिए। नेताहरूले पार्टी पुनर्गठन र मार्ग प्रशस्तको कुरा गरेपछि अध्यक्ष केपी शर्मा ओली आक्रामक रूपमा प्रस्तुत भएको एक पदाधिकारीले बताएका छन्। एमाले नेतृत्व नछुन्ने बताएका छन्। मलाई कसैले सम्झाउनै पर्दैन, किन सम्झाउनु, कसले सम्झाएको? ओली आक्रोश भए। यो पद मैले त्यसै पाएको होइन, लिएको होइन, बकाइदा चुनावबाट जितेर दिएको हो। पार्टीभित्र भइराखेका गतिविधि आफूले निहालिरहेको ओलीको भनाइ छ। उनले दोहोऱ्याउँदै भने, म कुनै हालतमा छोड्नेवाला छैन। एमाले सचिवालय बैठकमा बोलेका नेताहरूमध्ये उपाध्यक्ष रामबहादुर थापा बादल मात्रै ओलीको पक्षमा उभिएका छन्। त्यस्तै हिजो शनिबार पनि महेश बस्नेत उनको पक्षमा उभिएका छन्। एमाले प्रवक्ता समेत रहेका उपमहासचिव लेखराज भट्टले बीचबीचको धारणा राखेको एक पदाधिकारीले बताए। अन्य उपाध्यक्ष, उपमहासचिव र सचिव भने ओलीको विपक्षमा उभिएका छन्। उनीहरू अध्यक्ष ओलीबाट राजीनामा दिनुपर्ने धारणा राखेका छन्। सचिवालय बैठकमा सहभागी पदाधिकारीहरूका अनुसार ओलीको विपक्षमा बोल्नेहरूमध्ये केहीले राजीनामा शब्द नै प्रयोग गरेका छन् भने केहीले मार्ग प्रशस्त भनेका छन्। दुई दिनदेखि जारी बैठकमा उपाध्यक्ष, महासचिव, उपमहासचिव र केही सचिवले आफ्नो धारणा राखिरहेका छन्। आज आइतबारको बैठकमा पनि चारजना सचिवले आफ्नो धारणा राखे, जसले गर्दा अब केपी शर्मा ओलीको विकल्प खोज्न नेताहरू सक्रिय भएका छन्। त्यसले अब कस्तो सन्देश देला, नेकपा एमालेको अब के बिजोग होला भन्ने पनि चासोको विषय बनेको छ। सचिवालय बैठकमा कुन विधिबाट नेतृत्व परिवर्तन गर्ने भनेर प्रश्न समेत गरेका छन्। आफूका नेताहरू नै पार्टी पुनर्गठनको पक्षमा उभिएपछि सङ्कटमा परेका केपी ओलीले बहुसंख्यक सचिवालय सदस्यको धारणा सुनिसकेपछि आफूलाई कुन प्रक्रियाबाट हटाउने भनेर प्रश्न गरेका छन्। जेठ 4 गतेदेखि जारी सचिवालय बैठक आज आइतबार पनि बसेको छ। अध्यक्ष केपी शर्मा ओलीले जवाब दिने कार्यसूची बाँकी नै छ। अरू सचिवालय सदस्यहरूले बोल्दा ओलीले बीच बीचमै आफ्नो धारणा राखिरहेका छन्। मलाई हटाउने हो भने कुन विधिबाट हटाउने, कसरी हटाउने, दम छ हटाएर देखाउनुहोस् भन्दै उनले चुनौती दिएका छन्। यसबीच जारी बैठकमा अध्यक्ष ओलीले आफू केन्द्रीय कमिटी फेस गर्ने सन्देश दिइसकेका छन्। ओलीले यत्तिकैमा नमाने उनलाई महाअभियोग लगाउने अथवा विशेष महाधिवेशनबाट भए तापनि सत्ता आफ्नो हातमा ल्याउने विद्यादेवी भण्डारीको तयारी छ। अब नेकपा एमाले ओलीको ढर्रामा चल्न नसक्ने भन्दै यता शङ्कर पोखरेल, विष्णु पौडेलहरू अब एकजुट भएपछि ओलीलाई ठूलो तनाव सिर्जना भएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने अर्को साता भारत भ्रमणमा जाने भएका छन्। भारतको विदेश मन्त्रालयको निमन्त्रणमा हुन लागेको भ्रमणका क्रममा उनी जुन 1 देखि 2 जेठ 1 देखि 2 जेठ 18 देखि 19 मा नयाँ दिल्ली पुग्ने तय भएको छ। बालेन शाह नेतृत्वको सरकार गठनपछि भारत भ्रमण गर्ने लामिछाने पहिलो शीर्ष नेता हुन्। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट हुन सक्ने चर्चा भए पनि त्यसको औपचारिक टुङ्गो लागि नसकेको स्रोतले जनाएको छ। राजसभाका नेताहरूका अनुसार लामिछानेले भारतीय विदेश मन्त्री एस जयशङ्कर, विदेश सचिव विक्रम मिश्री लगायत उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। साथै भारतीय जनता पार्टीको मुख्यालयमा स्वागत कार्यक्रम समेत राखिएको छ।
जहाँ उनले भाजपाका अध्यक्ष नीतिश नवीनसँग भेटवार्ता गर्नेछन्। भारतले यसअघि पनि नेपालका प्रमुख दलका शीर्ष नेताहरूलाई विदेश मन्त्रालय मार्फत निमन्त्रणा गरेर भ्रमण गराउँदै आएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डले पनि यस्तै भ्रमण गरिसकेका थिए। प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण अनिश्चित बनेको तथा दुई देशबीच उच्चस्तरीय संवाद सुस्ताइरहेका बेला लामिछानेको नयाँ दिल्ली भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। लिपुलेख नापा नाका हुँदै भारत चीन व्यापार पुनः सञ्चालन गर्ने घोषणापछि नेपालले दुवै देशलाई कूटनीतिक नोट पठाएर असन्तुष्टि जनाएको पृष्ठभूमिमा यो भ्रमण हुन लागेको छ भने यसले कस्तो सन्देश दिन्छ भन्ने आम जनताको चासोको विषय बनेको छ। यतिखेर भारतले रविलाई प्रधानमन्त्री बनाउन चाहिरहेको समाचारहरू पनि आइरहेका छन्। बालेन शाह अटेरी दम्बे र उनले कुनै पनि हालतमा आफू झुक्न नचाहेको र छिमेकी देशहरूलाई पनि पेल्न खोजेको भन्दै भारतले रविलाई नै प्रधानमन्त्री बनाउन थालेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारी पीडितको बचत फिर्ता गराउँछौँ भन्दै जनताको सहानुभूति बटुलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले आफै सहकारी ठगी, सार्वजनिक जग्गा हडप्ने र नैतिक विवादका गम्भीर आरोपमा घेरिन थालेको छ। पार्टी सभापति रवि लामिछानेदेखि सांसद र स्थानीय नेतासम्म विवादमा तानिन थालेपछि रासपाको वैकल्पिक राजनीतिक छवि नै सङ्कटमा परेको छ। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध सम्बन्धी अभियोगमा थुनामा परेर छुटेका रवि लामिछाने कास्कीबाट भने सम्पत्ति शुद्धिकरणमा उन्मुक्ति पाएका छन्। अब भने उनले कसरी पीडितहरूको रकम फिर्ता गर्छन्, यो सरकारले कसरी पीडितहरूको रकम फिर्ता गर्ने तयारी थाल्छ, यो भने पक्कै पनि आगामी दिनमा थाहा हुनेछ। पछिल्लो समयमा जुन रवि लामिछानेले सन्देश दिइराखेका छन्, रवि लामिछानेले जुन सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणबाट उन्मुक्ति पाएका छन्, यसले जीवी राई समेतलाई उन्मुक्ति दिएको छ। रवि लामिछानेले आफूमाथि कुनै पनि प्रकारको राजनीतिक दबाव नरहेको स्पष्ट पारेका छन्। उनले सरकारको काम र त्यसको परिणाम नै मुख्य विषय भएको उल्लेख गर्दै कामको मूल्याङ्कन परिणामका आधारमा गर्नुपर्ने बताएका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै रवि लामिछानेले आफूलाई व्यक्तिगत रूपमा कुनै पनि दबाव नरहेको दोहोऱ्याएका हुन्। म त्यस्तो दबावमा फस्ने मान्छे होइन, मलाई कुनै त्यस्तो दबाव र कुनै कुनै कुराको पनि मतलब छैन। उनले विभिन्न प्रक्रिया र अभ्यास समयसँगै स्थापित हुँदै जाने धारणा समेत राखे। उनका अनुसार सरकारको काम प्रभावकारी नभएको प्रश्न उठेमा मात्रै त्यो चिन्ताको विषय बन्नेछ। अहिले सरकार आफ्नो जिम्मेवारी अनुसार काम गरिराखेको छ र त्यसको परिणाम क्रमशः देखिँदै जाने उनको दावी छ। काम महत्त्वपूर्ण हो, रिजल्टको कुरा हो। उनले भने सरकारले आफ्नो काम गरिराखेको छ, कामको रिजल्ट आउँदैछ। 100 दिनभन्दा कम समय छ, किनकि 100 दिनसम्म आफू सरकारले गरेका काम कारबाही र सांसदहरूका बारेमा नबोल्ने समेत बताएका छन् भने यतिखेर सरकारले जुन काम गरिराखेको छ त्यसले राम्रो सन्देश दिएको उनको दाबी रहेको छ र टीका टिप्पणी गर्नुपर्ने तत्काल आवश्यक नभएको भन्दै सरकारले गरेका काममा आफू पूर्ण सहमत भएको र अहिलेसम्म सरकारले राम्रै काम गरिराखेको उनको दाबी छ। पछिल्लो समयमा बाले सरकारले संसदमा सम्बोधन नगरेको, कसैको कुरा नटेरेको, पेलेर अगाडि बढ्न खोजेको भन्दै यतिखेर चर्को रूपमा आक्रोश बाहिर आइरहेको थियो भने त्यसमा रवि लामिछानेले खासै टिप्पणी गर्न चाहेका छैनन्। तत्काल उनले कुनै पनि यसबारेमा टिप्पणी गर्न नचाहेको देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। वैशाख 28 गतेदेखि सुरु भएको बजेट अधिवेशनमा प्रधानमन्त्री बालेन शाह सदनमा उपस्थित भएनन्। विपक्षी दलहरूले सदनमा प्रधानमन्त्रीको जवाब मागे पनि उनी न त सदन उपस्थित भए न त नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले राखेको प्रश्नको जवाब नै दिए। सिंहदरबार परिसरमै रहेको संसद भवनदेखि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुग्न करिब 3 मिनट मात्रै लाग्छ, तर उनी कामको चापले नभ्याएको बहाना बनाउँदै सदन छलिरहेका छन्। बरु कार्यालयमै बसेर उनी संसदको लाइभ टेलिभिजन हेरिराखेका हुन्छन्। सदनमा प्रधानमन्त्रीलाई उपस्थित गराउन रुलिङ नगरेको भन्दै सभामुख डीपी अर्यालमाथि प्रतिपक्षी र राजनीतिक विश्लेषकहरूले पनि प्रश्न तेर्साइरहेका छन्। सभामुख अर्यालले सत्ता पक्षको जस्तो व्यवहार देखाएको आरोप प्रतिपक्षले लगाइरहँदा राजनीतिक विश्लेषक र संवैधानिक मामिलाका जानकार पनि उनको भूमिकामाथि प्रश्न उठाउने ठाउँ रहेको बताउँछन्। प्रधानमन्त्रीलाई सदनप्रति जवाबदेही बनाउन सभामुखको भूमिका महत्त्वपूर्ण हुने भए पनि विगतको अभ्यासभन्दा फरक रूपमा सदन चलिरहेको संसदीय मामिला जानकार हरिबहादुर थापाले बताए। यता राजनीतिक विश्लेषक सञ्जीव हुमागाई पनि जुङ्गाको लडाईँका कारण जनतामा निराश बढ्दै गएकाले सभामुख, प्रधानमन्त्री र प्रतिपक्षी सबै जिम्मेवार हुनुपर्ने उनको सुझाव छ। प्रधानमन्त्री जवाबदेही नबनेको सदनमा आफूहरू मात्रै बसेर केही नलाग्ने भन्दै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी नियमित जसो विरोधमा छ। कहिले प्लेट कार्ड देखाउँदै त कहिले सदनबाट निस्किँदै निरन्तर श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीको खोजी गरिराखेको छ। यस पार्टीले बारम्बार विरोध गरिराखेको छ।
अहिले पनि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सदनमा आएर जवाब दिन नसक्ने प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। हर्कको यो अभियानलाई अन्य दलले पनि साथ दिइरहेका छन्। अर्थात् सदनमा सबै विपक्षी दल एक ठाउँमा उभिएका छन्। श्रम संस्कृति पार्टी मात्रै होइन, सदनमा प्रधानमन्त्रीको जवाब माग्दै नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपाका सांसदहरूले पनि निरन्तर विरोधका स्वरहरू निकालिरहेका छन्। तर कहिले प्रधानमन्त्री सदनमा उपस्थित भएर जवाब दिन्छन् भन्ने कुरा अझै स्पष्ट छैन। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राई र नेपाली काङ्ग्रेसका सचेतक निष्कल राई संविधान र नियमावली अनुसार आफूहरूले जवाब मागेकाले प्रधानमन्त्रीको अनुहार हेर्न मात्रै सदनमा नबोलाएको बताएका छन्। सत्तापक्षकै धेरै सांसदले पनि प्रधानमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाइरहेका छन्, तर उनीहरू बाहिर अभिव्यक्ति पोख्ने अवस्थामा छैनन्। बिहिबारको संसद बैठकमा पनि प्रतिपक्षले निरन्तर अवरोध गरेर बेल घेराउ गरेपछि सभामुखले 15 मिनटका लागि बैठक रोकेका थिए। बैठक रोकेर सभामुख डीपी अर्याल प्रधानमन्त्री बालेनलाई भेट्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगे। डीपीले आफू आउने जानकारी पहिले नै गराएकाले बालेनले प्रतीक्षामा थिए। सिंहदरबारबाट टेलिभिजनमा लाइभ हेरिरहेका उनले सभामुख आएपछि करिब आधा घण्टा कुरा गरे। भेटमा सभामुखले निरन्तर सदन अवरोध भएको जानकारी गराए। प्रधानमन्त्रीले नियमित जसो सदन लाइभ हेरिरहेकाले आफूलाई जानकारी रहेको जवाब दिए। म सदनप्रति उत्तरदायी छु, माननीयहरूको जवाब कुनै दिन दिन्छु। प्रधानमन्त्रीको भनाइबारे सभामुखले कार्यव्यवस्था परामर्श बैठकमा भनेका थिए। कुनै दिन दिन्छु भन्नुभएको छ, मिति तोकिएको छैन। मैले सभामुखको तर्फबाट गर्नुपर्ने सबै कुरा राखेको छु। सदन चलाउन गाह्रो भयो, यसरी भएन भनेर सुनाएको छु। यहाँभन्दा बढी मैले के गर्ने? काङ्ग्रेस प्रमुख सचेतक वासना थापा खबर हबसँग कुराकानी गर्दै प्रधानमन्त्री बालेन शाह अझै पनि सदनप्रति जवाबदेही नभएको बताउँछिन्। कहिले उपस्थित हुन्छु भनेर उहाँले जानकारी नदिएपछि सदनलाई छलेर आफू खुसी अगाडि बढ्ने रणनीतिमा प्रधानमन्त्री देखिएका छन्। थापाले भनिन्, हामीले प्रधानमन्त्रीलाई सदनमा अनुहार हेर्न बोलाएको होइन। उहाँले संविधान र नियमावलीको धारा अन्तर्गत आएर महिनाको पहिलो हप्ता प्रश्न उत्तरको जवाब दिनुहोस् भनेका छौँ। प्रतिनिधि सभाको अर्को बैठक 12 गते बस्दैछ। 12 गतेको बैठकमा पनि प्रधानमन्त्री उपस्थित नभई विपक्षीले सदनलाई घेर्ने अवस्था देखिन्छ। 12 गतेको बैठकमा विपक्षीहरू कुन तरिकाले सदनमा उपस्थित हुने भन्ने विषयमा रणनीति बनाएका छन्। बालेन शाहले यसैगरी सदनलाई अवहेलना गर्ने र प्रतिपक्षी दलहरूमाथि उनले निशाना साध्ने हो भने सरकार धेरै दिन नटिक्ने चेतावनी समेत दिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। इन्धन र निर्माण सामग्रीको चर्को मूल्य वृद्धिका कारण देशभरका 31,000 भन्दा बढी आयोजना रुग्ण बन्ने अवस्थामा पुगेका छन्। करिब 20 दिन अघिको तथ्याङ्क अनुसार मन्त्रालयको बजेट सीमाभन्दा 37 अर्ब घाटामा गएको पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले बताएका छन्। यता मूल्य समायोजन नगरे निर्माण क्षेत्र धराशय हुने चेतावनी निर्माण व्यवसायीले दिएका छन्। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले निर्माण क्षेत्रमा हाल देखिएको मूल्यवृद्धि नेपालको इतिहासकै सबैभन्दा ठूलो रहेको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री लम्सालले यो मूल्यवृद्धिको सङ्कटले निर्माण क्षेत्र र राज्यको अर्थतन्त्रमा गम्भीर असर पारेको बताए। मन्त्री लम्सालका अनुसार करिब 20 दिन अगाडिसम्मको तथ्याङ्क हेर्दा पूर्वाधार मन्त्रालयको बजेट सीमाभन्दा करिब 37 अर्ब रुपियाँले घाटामा गइसकेको छ। विशेष गरी डिजलको मूल्य वृद्धिले निर्माण क्षेत्रलाई नराम्ररी थला पारेको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले सार्वजनिक खरिद ऐनमा भएको बाध्यात्मक व्यवस्था कार्यान्वयन नहुँदा देशका 31,000 भन्दा बढी आयोजनाहरू रुग्ण हुने अवस्थामा पुगेका छन्। निर्माण क्षेत्र धराशयी हुन लागेकाले यसले समग्र अन्तर्गतमा अर्थतन्त्रमा गम्भीर असर पार्ने चेतावनी समेत दिएका छन्। अध्यक्ष पाण्डेका अनुसार सार्वजनिक खरिद ऐन 2063 को दफा 55 ले निर्माण सामग्रीको मूल्य 10% भन्दा बढीले थपघट भएमा मूल्य समायोजन गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। अहिले देशभर 31,142वटा आयोजनाहरू असार मसन्तामा म्याद सकिने अवस्थामा छन्। मूल्य समायोजन नहुँदा व्यवसायीले काम गर्न सकेका छैनन्, जसले गर्दा यी आयोजनाहरू स्वतः रुग्ण बन्ने देखिएको छ भने नेपाल सरकारलाई ठूलो भारी बोक्नुपर्ने अवस्था देखिन्छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पोखरा बसपार्क क्षेत्रभित्र रहेका पसल कबल लगायत सबै संरचना 15 दिनभित्र हटाउन पोखरा उपत्यका नगर विकास समितिले सार्वजनिक सूचना जारी गरेको छ। समितिले पोखरा घरदेखि सेती पुलसम्म, पृथ्वी राजमार्गदेखि दक्षिण विमानस्थलदेखि उत्तर र पूर्वमा सेती नदी क्षेत्रमा निर्माण गरिएका पसल कबल लगायत संरचना हटाई पोखरा बस पार्क निर्माणको प्रक्रियामा सहजीकरण गर्न व्यवसायीहरूलाई सूचित गराएको छ। तोकिएको अवधिभित्र संरचना नहटाएमा समिति आफैले हटाउने र सो क्रममा लाग्ने लागत समेत सम्बन्धित व्यक्ति तथा संस्थाबाट असुल उपर गरिने शनिबार जारी सूचनामा उल्लेख गरिएको छ। समितिले बसपार्क क्षेत्रभित्र लाल पूर्जा भएका घर जग्गा धनीहरूलाई 7 दिनभित्र नागरिकताको प्रमाणपत्र, जग्गा धनी प्रमाण पूर्जाको प्रतिलिपि, चालु आर्थिक वर्षको सम्पत्ति भूमिकर तिरेको रसिद र जग्गा सम्बन्धी प्रमाण पुग्ने अन्य कागजात समितिको कार्यालयमा बुझाउन निर्देशन समेत दिएको छ। पोखरा महानगरपालिका 9 पृथ्वी चोक स्थित बसपार्कको जग्गा अतिक्रमण गरी बनाइएका संरचना हटाउन यसअघि गत वैशाख 4 गते पोखरा महानगरपालिकाले पनि सार्वजनिक रूपमा सूचित गरेको थियो। 35 दिने उक्त सूचनाको अवधि शनिबार सकिएपछि पोखरा उपत्यका नगर विकास समितिले अर्को सूचना जारी गरेको हो। पोखरा उपत्यका नगर समितिको स्वामित्वमा रहेको बसपार्कको जग्गामा सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासीहरू रहेका छन्। आधुनिक सुविधा सम्पन्न बसपार्क बनाउन विक्रम सम्वत 2031 र 32तिर 205 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। बसपार्कका लागि अधिग्रहण गरिएको जग्गा अतिक्रमणमा पर्दै गएर अहिले करिब 60 रोपनी क्षेत्रफल मात्र बाँकी छ। प्रस्तावित आधुनिक पोखरा बसपार्कको अतिक्रमित जग्गा खाली गराई बसपार्क निर्माणको प्रक्रियालाई अगाडि बढाउने महानगरको योजना रहेको छ। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीका नाममा झन्डै 500 परिवार बसपार्कको जग्गामा घर टहरा बनाएर बसेको महानगरले जनाएको छ। वास्तविक सुकुम्बासीलाई उचित व्यवस्थापन गरी अतिक्रमित जग्गा खाली गराएर बस पार्क बनाइने समेत तयारी थालिएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर ट्राफिक प्रहरीले पनि निकै कडाई गरिराखेको छ, जसले गर्दा 24 घण्टामा कारवाही परेकाहरूको 24 घण्टामा 4,79,000 राजस्व सङ्कलन भएको छ। प्राप्त समाचार अनुसार उपत्यका ट्राफिक प्रहरीले पछिल्लो 24 घण्टामा सञ्चालन गरेको विशेष जाँच अभियानका क्रममा 1841 जना सवारी चालक कारवाहीमा परेका छन्। उक्त कारवाहीबाट 4,79,501 रुपियाँ राजस्व सङ्कलन भएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार आइतबार बिहानसम्म गरिएको जाँचका क्रममा मादक पदार्थ सेवन समावेश गरी सवारी चलाउने 107 जनालाई कारवाही गरिएको छ। त्यसैगरी राइड सेयरिङमा 192, रातो बत्ती उल्लङ्घन गर्ने 183, तीव्र गतिमा सवारी चलाउने 126, लेन क्रस गर्ने 41, फुटपाथ प्रयोग गर्ने 75, हर्न निषेध उल्लङ्घन गर्ने 149, एकतर्फी सडकमा सवारी चलाउने 77 तथा अन्य विभिन्न विभिन्न कसुरमा 891 जना चालकलाई कारवाही गरिएको छ। ट्राफिक प्रहरीले मादक पदार्थ वा लागु पदार्थ सेवन गरी सवारी चलाउनु कानुन विपरीत तथा दण्डनीय कार्य भएकाले यस्ता गतिविधि देखिएमा तत्काल नजिकको प्रहरी कार्यालय, ट्राफिक कन्ट्रोल रुमको हटलाइन नम्बर 103 वा प्रहरीको हटलाइन नम्बर 100 मा जानकारी गराउन सर्वसाधारणलाई आग्रह गरेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाह कुनै पनि हालतमा संसदमा बोल्न चाहिरहेको अवस्था छैन। वैशाख 28 गतेदेखि सुरु भएको बजेट अधिवेशनमा प्रधानमन्त्री बालेन शाह सदनमा उपस्थित भएनन्। विपक्षी दलहरूले सदनमा प्रधानमन्त्रीको जवाब मागे पनि उनी न त सदनमा उपस्थित भए न त नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले राखेको प्रश्नको जवाब नै दिए। सिंहदरबार परिसरमै रहेको सांसद भवनदेखि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुग्न करिब 3 मिनट मात्रै लाग्छ। तर उनी कामको चापले नभ्याएको बहाना बनाउँदै सदन छलिराखेका छन्। बरु कार्यालयमै बसेर उनी संसदको लाइभ टेलिभिजनमा हेरिराखेका हुन्छन्। सदनमा प्रधानमन्त्रीलाई उपस्थित गराउन रोलिङ नगरेको भन्दै सभामुख डीपी अर्यालमाथि प्रतिपक्षी दल र राजनीतिक विश्लेषकहरूले पनि प्रश्न तेर्साइराखेका छन्। सभामुख डीपी अर्याललाई सत्तापक्षको जस्तो व्यवहार देखाएको आरोप प्रतिपक्षले लगाइरहँदा राजनीतिक विश्लेषक र संवैधानिक मामिलाका जानकार पनि उनको भूमिकामाथि प्रश्न उठाउने ठाउँ रहेको बताउन थालेका छन्। प्रधानमन्त्रीलाई सदनप्रति जवाबदेही बनाउन सभामुखको भूमिका महत्त्वपूर्ण हुने भए पनि विगतको अभ्यासभन्दा फरक रूपमा सदन चलिरहेको संसदीय मामिला जानकार हरिबहादुर थापाले बताए। यता राजनीतिक विश्लेषक सञ्जीव हुमागाई पनि जुङ्गाको लडाईँका कारण जनतामा निराश बढ्दै गएकाले सभामुख, प्रधानमन्त्री र प्रतिपक्षी दल जिम्मेवार हुनुपर्ने बताएका छन्। प्रधानमन्त्री जवाबदेही नबनेको सदनमा आफूहरू मात्रै बसेर केही नलाग्ने भन्दै हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी नियमित जसो विरोधमा उत्रिएको छ। कहिले प्लेकार्ड देखाउँदै त कहिले सदनमा निस्किँदै निरन्तर श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीको खोजी गरिराखेको छ। यस पार्टीले बारम्बार प्रधानमन्त्रीको राजीनामा पनि मागिरहेको छ। अहिले पनि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ सदनमा आएर जवाब दिन नसक्ने प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताइराखेका छन्। हर्क साम्पाङको यो अभियानलाई अन्य दलले पनि साथ दिएका छन्। अर्थात् सदनमा सबै विपक्षी दलहरू एक ठाउँमा उभिएका छन्। श्रम संस्कृति पार्टी मात्रै होइन, सदनमा प्रधानमन्त्रीको जवाब माग्दै नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमालेका सांसदहरूले निरन्तर विरोधको स्वर निकालिरहेका छन्, तर कहिले प्रधानमन्त्री सदनमा उपस्थित भएर जवाब दिन्छन् भन्ने कुनै पनि अझै पनि अस्पष्ट छैन। श्रम संस्कृति पार्टीका प्रमुख सचेतक आर्यन राई र नेपाली कांग्रेसका सचेतक निष्कल राई संविधान र नियमावली अनुसार आफूहरूले जवाब मागेकाले प्रधानमन्त्रीको अनुहार हेर्न मात्रै सदनमा नबुलाएको बताएका छन्। सत्ता पक्षकै धेरै सांसदले पनि प्रधानमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाइरहेका छन्, तर उनीहरू बाहिर अभिव्यक्ति पोख्ने अवस्थामा देखिएका छैनन्। बालेन शाहले सदनलाई पेलेर जान खोजेका छन् भन्ने जुन आरोप लागिरहेको छ, उनले भने बोलेर भन्दा पनि कामले आफ्नो कर्तव्य पूरा गरिराखेको बताएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अहिले प्रधानमन्त्री बालेन शाह बालेनले संसदमा उभिएर जवाब दिनुपर्छ भन्ने सबैतिर हंगामा गरिएको छ। संसदमा नाराबाजीदेखि अवरोधसम्मका हरकत गरिएको छ। यसैका नाममा बुद्धिजीवीहरूले लोकतन्त्रका उपदेश दिएर आफ्नो ऊर्जा खपत गरिराखेका छौँ। मानौ कि उनीहरूले भने जसरी बालेन संसदमा माइक समातेर उभिन आएनन् भने लोकतन्त्र नै खरानी हुनेछ। हो, बालेन देशका प्रधानमन्त्री हुन्, झापा 5बाट प्रत्यक्ष निर्वाचित सांसद पनि हुन्, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता हुन्। उनी संसदप्रति नै उत्तरदायी छन् र संसदप्रति उत्तरदायी हुनुको अर्थ जनताप्रति उत्तरदायी हुनु हो। तर मुख्य कुरा उनले उत्तर कसरी दिन्छन् र कहिले दिन्छन् भन्ने हो। उत्तर भनेको माइक समातेर भाषण गर्नु मात्र होइन, उत्तर भनेको काम हो, नतिजा हो। लोकतन्त्रको अभिष्ट पनि जनताको र देशको जीवनमा फरक पर्ने गरी नतिजा दिनु नै हो। राष्ट्रियता भनेको एक पनि यही हो, सुशासन पनि यही हो। भाषणबाजी र प्रश्नोत्तर धेरै भइसक्यो, शब्द र नाराको बहस पनि धेरै भइसक्यो। अब हामीलाई काम चाहिएको छ, नतिजा चाहिएको छ। काम नै जवाब हो, नतिजा नै जवाब हो। भाषण र शब्दको जवाब त धेरै सुनिसकिएको छ। के भाषण नै लोकतन्त्र हो र? यसबाट वाक्क भएर 2/3 जनताले बालेन्द्र शाहलाई छानेका होइनन् र शब्द सुन्दर बान्की सजाउन सक्नेहरूले हिजो काम किन गर्न सकेनन्, परिणाम किन दिन सकेनन्? उत्तर त्यतातिर पोख्ने हो कि? नेपालको इतिहासमै सरकार बनेको 2 महिना नपुग्दै यति धेरै रफ्तारमा काम भएको यो पहिलो पटक होला। यसअघि कार्यकर्ता पोस्ने र व्यापारीको काम गर्ने बाहेक नेताहरूले केही गर्न सकेनन्। संसदमा उभिएर